र आज सम्पन्न हुन लागेको यो अन्तिम match Teesta United versus RBC Mungpoo माझ हुन लागिरहेको छ र दुवै दलको कप्तानहरूलाई र दर्शकवृन्दहरू चाहिँ यति साह्रो एक्साइटेड छ एकदम। र दुवै दलका कप्तानहरू यहाँ क्रिजमा आइसकेका छ, आरबिसी मङ्पू अनि Teesta United.
म्याचको क्रम पनि सुरु भइसकेको छ र यस म्याचको लाइभ Highlight तपाईँहरूले कपिल गुरुङको प्रयास युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। यसरी नै congratulation team KCA for advancing to the next stage.
Tail Teesta won the toss and elected to bat र मङ्पुलाई चाहिँ फिल्डिङको लागि निमन्त्रणा दिएको छ।
अनि thank you so much team Evergreen for your
आरबिसी मङ्पू भर्सेस टिस्टा युनाइटेड माझ सम्पन्न भइरहेको यो तेस्रो म्याच टिस्टाले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएको छ भने आरबिसीलाई फिल्डिङको लागि निमन्त्रणा दिएको छ र टिस्टाको ओपनिङ ब्याट्सम्यान क्रिजमा आइसकेको छ। First ball of the first inning, RBC versus United Teesta. Catch, ठुलो सर्ट, र पहिलो सफलता आरबिसी मङ्पुलाई, टिस्टालाई झट्का, फर्स्ट विकेट झरेको छ। मिस्टर सञ्जय लास्ट म्याचमा म्यान अफ the match पनि पाउनु भएको थियो उहाँले। सुन्दर बलिङ आरबिसी मङ्पुको, सुन्दर batting Teesta captain.
Bowling पनि दामी हो नि त यिनीहरूको अन्त। त्यो भाइ प्रोफेसनलहरू हो नि त। माग न, त्यहाँ दिन्छ होला हौ।
र सञ्जयको एकदमै राम्रो सट, सिधा बाउन्ड्री बाहिर 6 रन।
मिस्टर सञ्जय लास्ट म्याचमा म्यान अफ the match पनि पाउनु भएको थियो उहाँले। सुन्दर बलिङ आरबिसी मङ्पुको, सुन्दर ब्याटिङ टिस्टा क्याप्टन।
एकदमै राम्रो लेन्थमा बल मिसफिल्ड भएको छ।
प्ले नै छ, प्ले नै छ। फर्स्ट ब्याटिङ
फुलटस बल थियो तर कुनै रिस्क, एकदमै कडा दलहरूलाई पराजय गरेर आज यस स्टेजसम्म आउनु।
हो,
एकदमै राम्रो सट, क्र्याकिङ सट, सिधा बाउन्ड्री बाहिर। र फेरि पनि लामो हिट भएको छ।
ड्रप भयो यहाँ, सुन्दर क्याच थियो, यहाँ ड्रप भएको छ।
फिल्डरद्वारा लापरवाहीको कारणले गर्दा विकेट लिनमा सक्षम बनेन। राम्रो डिफेन्स गरेको, एकदमै राम्रो अपिल लेग बिफोरको, तर अम्पायरद्वारा लेग स्टम्प मिस भएको कारणले गर्दा नटआउटको इसारा अम्पायर प्रज्वलद्वारा। अम्पायरिङ गरिसक्नु भयो। एकदमै राम्रो बल थियो तर राम्रो सट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि।
एकदमै राम्रो बल, ठुलो लेन्थ डेलिभरी, कुनै रन दिन सकेन टिस्टाका खेलाडीहरू। र सर्ट बल थियो, राम्रो सर्ट फाइन लेगमा 2 रनको लागि। अनि रुपेश र फुल टस बल थियो, सिधा बाउन्ड्री बाहिर, क्र्याकिङ सट, 4 रन। सबिन सरी, एकदमै क्र्याकिङ सट, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि। सबिनको यो दोस्रो र फेरि पनि दोस्रो बल एकदमै राम्रो लेन्थ र फेरि पनि वाइडको इसारा, सर्ट बल, त्यसको फाइदा उठाउन सक्षम बने टिस्टाका खेलाडी 6 रन।
आहा,
र राम्रो लेनमा बल गरेको थियो र एकदमै खराब डेलिभरी, सर्ट बल थियो, सिधा बाउन्ड्री बाहिर।
चल्ती 7,
र पहिलो बल एकदमै राम्रो लेन्थमा,
ड्रप ड्रप,
फेरि पनि त्यही लाइन आउट लेन्थमा एकदमै राम्रो बलिङको पर्फर्मेन्स। र फेरि पनि त्यही लेन्थमा गर्ने प्रयासमा सर्ट, सरी,
अम्बो 6,
र फेरि पनि सर्ट बल थियो, राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर। फेरि पनि सर्ट बल थियो, एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 6 रनको लागि परिणत गरिरहेको छ।
अम्बो फेरि
क्र्याकिङ सर्ट, सिधा बाउन्ड्री बाहिर 4 रन।
7 ओभरको समाप्तिमा 1 विकेट गुमाएर टिस्टाले 89 रन बनाउन सफल भइसकेको छ।
क्रिस्टल ब्याटिङ हामी यहाँबाट देखिरहेका छौँ। पक्षहरू 7 ओभरमा नै 89 रन बनाउन सक्षम बनेको छ युनाइटेड टिस्टाका प्लेयर्सहरू।
अगाडि त जज गरेर जानु सक्छ नि उसले।
र पहिलो बल र सर्ट बल थियो, राम्रो क्र्याकिङ सर्ट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि बनाइसकेको छ।
क्याच
लो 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 लो, आरामले आरामले आरामले।
र फुल टस बल थियो, क्याच हुने सम्भावना
र दोस्रो सफलता मङ्पुको लागि। सेट्स ब्याट्सम्यान 61 क्याप्टन टिस्टाको आउट भएको छ।
र एकदमै राम्रो भन्नु र वाइडको इसारा, एक विकेट लिनमा सक्षम बनेको छ।
ऊ
र एकदमै राम्रो बल, अति नै राम्रो डिफेन्स।
यो साह्रो बाहिर भयो अरे।
र फेरि पनि वाइडको इसारा,
ऊ
एकदमै राम्रो बल थियो, एकदमै राम्रो स्पिन गरिरहेको छ। ए फेरि पनि सिधा च्याखुमा फुल टस बल थियो, सिधा फाइन लेगतर्फ,
अम्बो
एकदमै क्र्याकिङ सर्ट, सिधा बाउन्ड्री बाहिर 6 रन। ठुलो लेन्थ डेलिभरी थियो, सिधा राम्रो सर्ट, 1 रन। र फेरि पनि त्यही एरियामा 2 रनको लागि खेलाडी अझै
मिस्टर सञ्जयले आफ्नो टिमको लागि 50 रनको महत्त्वपूर्ण योगदान दिइसकेको छ र अहिले पनि क्रिजमा डटिरहेका छन् टिस्टाको पक्षबाट।
फेरि पनि ठुलो लेन्थ डेलिभरी, सिधा खुट्टामा
मङ्पु आफ्नो स्पेल लिएर दोस्रो
फुल टस बल थियो, एकदमै राम्रो सर्ट, स्ट्रेट सर्ट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि। र सर्ट बल थियो, एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर, अम्पायरद्वारा 4 रनको इसारा। र फुल टस बल, एकदमै राम्रो फाइदा उठाए ब्याट्सम्यानले, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि। र फेरि पनि एकदमै सर्ट बल थियो, तर ब्याट्सम्यान लोभिएको कारण सिधा फिल्डरको हातमा।
र विकेट लिन सफल क्याप्टन सन्जोग।
एकदमै राम्रो बलिङ पर्फर्मेन्स बाई स्पिनर, तर वाइटको लामो हिट मार्ने कोसिस थियो, चस्मा खाएर बसेको छ ब्याट। एकदमै राम्रो बलिङ पर्फर्मेन्स,
होइन।
एकदमै राम्रो सट, फेरि सिधा च्यापुमा भेटेको
ओभरको समाप्तिमा 139 for the loss of 3 wicket Teesta.
हो,
Om
राम्रो अपिल थियो।
ऊ
फेरि पनि उत्कृष्ट बलिङ, कुनै मौका कुनै
खायो खायो,
एकदमै राम्रो बल,
खान्छ खान्छ होला।
फेरि पनि ब्याट्सम्यानलाई चकमा दिनमा सफल बनेको छ। बलर फुलटोस बल थियो, फेरि पनि जसरी ब्याट्सम्यान चकमा खाए, फेरि पनि उति नै राम्रो बलिङ, स्लो डेलिभरी विथ
ओम्बो ला यता ला
र रनआउट हुने चान्स थियो, तर विकेट किपरको लापरवाहीको कारणले गर्दा
चान्स छैन हौ रन आउट है। 13 ओभरको समाप्तिमा 152 रन युनाइटेड टिस्टा 4 विकेटको नोक्सानीमा।
र पहिलो बल लिएर फेरि पनि सर्ट बल थियो, तर सिधा फिल्डरको हातमा आफ्नो विकेट गुमाउन पुगे जर्सी नम्बर 31।
ओ क्याच क्याच र एक विकेट लिन सफल फेरि आरबिसी मङ्पु।
र यसरी नै राम्रो कमब्याक गरेको छ र फेरि पनि सर्ट बल थियो, रनआउट हुने मौका, तर अलिकति बाहिर भएको कारण
ओभरको समाप्तिमा 157 for the loss of fourth wicket Teesta. र यो लास्ट ओभर, क्याच क्याच
यसले गर्छ, यसले गर्छ। ल यसलाई दिनुपर्ने हो नि त, आएको त त्यहाँ छ नि त है। ऊ
Excellent delivery,
bold
full length delivery, Bakul Walker, hashtag bold.
र दिनेश गुरुङको खातामा अर्को विकेट।
अलि एलपी हुनु नि,
छैन धन्न त्यहाँ
कभर पनि छ। छ त्यो कहाँ फर्कायो यहाँ
4 रन र यो इनिङ सकेको छ
कभर।
हेलो, रन रहेछ 166,
र target 167।
target of 167.
र पहिलो बल एकदमै राम्रो बल
मिस्टर प्रशान्त प्रधान,
र दोस्रो बल पनि एकदमै लाइन र सिधा फिल्डरको हातमा एक रनको लागि। र ओइराजुको एकदमै राम्रो सर्ट, सिधा फिल्डरको हातमा एक रन। हेलो हेलो, एकदमै राम्रो सर्ट थियो, एकदमै राम्रो
र सुन्दर क्याच प्रमोद प्रसाद भाइको सुन्दर एफर्ट,
र यसरी नै मङ्पुको पहिलो विकेटको पतन भएको छ। र फेरि पनि लामो हिट मार्ने कोसिस, सिधा फिल्डरको हातमा थियो, तर
क्याच उठेको तर क्याच ड्रप भएको छ।
क्याच आउट हुन पुगेको छ। र एकदमै राम्रो बलिङको बलर जर्सी नम्बर 41 एकदमै राम्रो बल ब्लक होलमा थियो, कुनै मौका छैन ब्याट्सम्यानलाई हात खोल्ने। र फेरि पनि लामो हिट मार्ने कोसिस थियो, एकदमै राम्रो बल, एकदमै राम्रो लाइन लेन्थमा बल गरिरह्यो। फेरि पनि त्यही लेन्थमा एकदमै राम्रो बल प्रशान्तको, एकदमै राम्रो सट, पहिलो हात खोलेर खेलेको सट सिधा बाउन्ड्री बाहिर 2 रनको लागि। सर्ट बल थियो तर कुनै एकदमै हात खोलेर खेलेको सट सिधा फिल्डरको हातमा छ, राम्रो
र प्रमोदको उत्कृष्ट क्याच र दोस्रो विकेट टिस्टाको लागि।
ले उत्कृष्ट क्याच गर्न सक्षम बनेको छ र यसको फलस्वरूप मङ्पुको दोस्रो विकेटको पतन भएको छ। र एकदमै राम्रो सट 2 रन। र फेरि पनि कुनै लामो हिट मार्न सकिरहेको छैन। फेरि पनि ब्लक होलमा भएको बल एक, तर कुनै मौका दिएको छैन बलर्सहरूले।
क्याच र सुन्दर विकेट फेरि प्रमोद भाइको उत्कृष्ट बलिङको फलस्वरूप अर्को विकेट लिन सफल
र एकदमै राम्रो बल र आउटको इसारा अम्पायरद्वारा। र यसरी नै आफ्नो निजी 8को स्कोरमा नै 3वटा विकेट गुमाउन पुगेको छ मङ्पुका खेलाडीहरू।
र केवल 8 रनको स्कोरमा मङ्पुले 3वटा विकेट गुमाइसकेको।
र मङ्पुले एकदमै डोमिनेट गरिरहेको छ यस खेल। फेरि पनि उत्कृष्ट उत्कृष्ट बोलिङको पर्फर्मेन्स देखिरहेका छौँ युनाइटेड टिस्टाको। फेरि पनि डट बल र पहिलो एकदमै राम्रो सर्ट थियो त्यसको
मङ्पु 5 ओभरको समाप्तिमा 12 रन बनाउन सफल र आफ्नो 5 विकेट गुमाए पश्चात
र पहिलो आक्रमक सर्ट सिधा बाउन्ड्री बाहिर। फेरि पनि सर्ट बल थियो, त्यही उत्कृष्ट सर्ट खेल्न पुगे र लामो हिट मार्ने कोसिस सिधा स्ट्रेट सर्ट मार्नमा पुगे 4 रन। फेरि पनि लामो हिट मार्ने मौका थियो तर सिधा फिल्डरको हातमा। र एकदमै राम्रो सर्ट, क्र्याकिङ सर्ट सिधा बाउन्ड्री बाहिर। र फेरि पनि मौका थियो क्याच हुने तर मिसफिल्ड भएको कारण फेरि पनि एकदमै राम्रो सर्ट थियो तर फिल्डर मौजुद, मात्र 1 रनमा नै सन्तोष हुन पुगेको छ। र एकदमै राम्रो बल थियो, ब्याट्सम्यान साथसाथै विकेट किपर पनि चकमा खाए, त्यसको फलस्वरूप होइन। एकदमै राम्रो बल फेरि पनि चकमा खाए विकेट किपर, 2 रन, अतिरिक्त 2 रन। लामो हिटमा खतरा, एकदमै राम्रो सर्ट सिधा फिल्डरको हातमा 1 रन लिनमा सक्षम बने।
7 ओभरको समाप्तिमा 36 रन मङ्पु।
खेलिरहेको छ तर कुनै पनि र फुल टच बल थियो, नो बलको इसारा अम्पायरद्वारा, साथसाथै अतिरिक्त 2 रन। स्लो बल थियो, एकदमै राम्रो सट, सिधा बाउन्ड्री बाहिर मात्र 2 रन। एकदमै खाएको रहेछ भनेर उहाँले मलाई जवाब दिएको छ, त्यसै कारण 4 रन सिधा बाउन्ड्री बाहिर। फेरि पनि फुलटस थियो, राम्रो सट, सीमारेखादेखि बाहिर 2 रनको एक इसारा। फेरि पनि फुलटस बल थियो, एकदमै राम्रो सट, सिधा सीमा रेखादेखि बाहिर पुर्याउनमा सक्षम बनेको छ 6 रन। फेरि पनि फुलटस बल थियो, राम्रो मौका थियो सट मार्ने, तर अम्पायरद्वारा नो बलको इसारा, साथसाथै 1 रन अतिरिक्त 1 रन गर्नेछ। र सर्ट बल थियो, एकदमै राम्रो सर्ट, घुमेर मारेको सर्ट सिधा बाउन्ड्री बाहिर 4 रनको लागि। र यही दुईवटा टिमलाई अग्रिम सक्षम बनेको छ। र एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 4 रन। र फेरि पनि लामो हिट मार्ने कोसिस, सिधा फिल्डरको हातमा रन आउट हुने मौका थियो, तर एकदमै राम्रो रनिङ बिट्विन the wicket र एकदमै राम्रो सर्ट मार्ने कोसिस थियो, तर सर्ट बल थियो, एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्रीदेखि बाहिर मात्र 2 रन। र एकदमै राम्रो shot, very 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 nice shot by batsman.
गुस्सा हुँदैछ।
र फेरि पनि लामो हिट मार्ने कोसिस थियो, तर चतुराईसँग गरेको बल स्लो डेलिभरी थियो। र सर्ट बल थियो र क्याचको मौका थियो, रनको पनि मौका थियो, तर सर्ट बल थियो, तर आफ्नो विकेट गमाउन पुगे ब्याट्सम्यान दिपेश।
र फोर्थ विकेट झरेको छ मङ्पुको।
आफ्नो निजी 40 रन बनाएर आफ्नो विकेट गमाउन पुगेको छ।
मिस्टर डेनिसले 40 रन्सको कन्ट्रिब्युसन दिएको छ टिमलाई।
र यसरी नै मङ्पुको 4वटा विकेट। र पहिलो बल आकाशले फेस गरेको थियो र एकदमै राम्रो बलिङ र फुल बल थियो, लामो सर्ट मार्ने कोसिस थियो, तर सिधा फिल्डरको हातमा मात्र 1 रन।
क्याच क्याच क्याच।
र जर्सी नम्बर 21 ले पहिलो बलमा नै विकेट लिनमा सक्षम बनेको छ। र सर्ट बल थियो।
र अर्को विकेट मिलेको छ टिस्टालाई।
हेलो हेलो र फेरि पनि राम्रो अपिल र आउटको इसारा अम्पायरद्वारा लगातार दुईवटा बलमा दुईवटा विकेट लिन सक्षम बने जर्सी नम्बर 21 युनाइटेड टिस्टाका खेलाडीहरू। र उहाँको तेस्रो बलमा एकदमै राम्रो सर्ट खेलेको छ, सिधा बाउन्ड्रीदेखि बाहिर 4 रन। र फेरि पनि एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि। र एकदमै राम्रो बलिङ, एकदमै राम्रो फिल्डिङ, एकदमै राम्रो। र हामीले सोचेका थियौँ सिङजीमा अवश्य नै हामी फाइनल खेल्नेछौँ भनेर, तर र फुल टच बल, एकदमै राम्रो सर्ट सिधा।
छ होल टुर्नामेन्टमा र सर्ट बल र अन्तिममा 92 रन्स, 7वटा विकेट गुमाएर मङ्पु। फुलटस बल थियो, कुनै फाइदा उठाउन सके र एकदमै राम्रो सर्ट सिधा बाउन्ड्री बाहिर दुई
आम्बो,
र
यो लास्ट विकेट
क्याच आउट। र यसैको सहायताले टिस्टाले एकदमै सजिलै तरिकाले मङ्पुलाई पराजित गरेको छ र उहाँहरू
र टिस्टाले यो म्याच जितेको छ।
र।
Who scored 60 runs in just 25 delivery. र yes पुरस्कार दिनको निम्ति हामी मञ्चमा बोलाउन चाहन्छौँ।
Mister Sanjay back to back man of the match, last time पनि उहाँ म्यान अफ the match चयन भएका थिए युनाइटेड टिस्टाका खेलाडी, man of the match.
Congratulations.
यता हेर्नुहोस् ल, यता